Hello guys and welcome back to my next video guys. आज चाहिँ क्याप्सन हेरेर पनि थाहा भइसक्यो होला के को बारे भनेर। आज चाहिँ त्यही भ्लग गर्नलाई म सानो एउटा माइक लिएर आएको छु। अलि त्यो के भन्छ भ्लगिङ स्टार्ट गर्दैछु, त्यही भएर त्यसको लागि नै मैले सानो माइक लिएर आएको छु। त्यही आज चाहिँ माइकको रिभ्यू गर्न लागेको छु होइन, अनबक्सिङ भनौँ न। मैले चाहिँ माइक किनेर ल्याइसकेको छु, हेर्न सक्नुहुन्छ। माइक चाहिँ मैले अहिले बोया माइक लिएर आएको छु, यहाँ छ बोया माइक लिएर आएको छु। यतै दाइहरूले भनेर अनि यो माथितिर पाउँछ भनेर मैले लिन गएको। अब हेरौँ है, माइकभित्र चाहिँ के के हुन्छ भनेर हेरौँ। यो चाहिँ यस्तो बोया भनेर लेखेको छ। ब्याग चाहिँ राम्रो रहेछ, लेदरको हो कि क्या हो। अब एकचोटि खोलेर हेरौँ है त। माइकमा चाहिँ अब के के छ भनेर चाहिँ हेर्न लाग्छु म चाहिँ होइन। हेर्न सक्नुहुन्छ माइकको यो बट्टा चाहिँ यस्तो छ, देखिरहेछ रहेछ। BYM1 बोया। अब यसमा चाहिँ के के छ भन्दाखेरि यस्तो छुताउनु मिल्ने रहेछ यो। यसमा चाहिँ यसरी ब्याट्री हाल्ने रहेछ, हेर्न सक्नुहुन्छ। यसभित्र चाहिँ यसरी माइकभित्र चाहिँ ब्याट्री हाल्ने रहेछ। त्यो दाइले चाहिँ ब्याट्री हाल्यो भने चाहिँ साउन्ड क्लियर आउँछ अरे, ब्याट्री कम भयो भने के भन्छ साउन्ड तलमाथि तलमाथि सानो ठुलो सानो ठुलो हुने भनेर भनेको थियो। अब यो एकचोटि चाहिँ चेक गर्नु पर्यो। अनि हेर्नुहोस् बोया भनेर देखिरहेछ कि छैन। अनि यो यसको यो ज्याक भयो, यो त धेरै लास्टै लामो रहेछ। यो चाहिँ माइक भयो अरे, यति मात्र हो कि क्या हो, ए यहाँ रहेछ। यो चाहिँ क्लिप भयो, हाम्रो यो लुगाहरूमा अड्काउने क्लिप होइन। अनि यो चाहिँ एडप्टर जस्तो भयो, क्यामेरामा राख्ने अरे। यो चाहिँ डाइरेक्ट सिधै मोबाइलमा भयो। अनि यस्तो हाम्रो कुनै चाहियो भने यसरी राख्दा नि हुन्छ, अहिले चाहिँ काम छैन। अनि त्यसपछि यो चाहिँ माइकको फर्म भयो, यो चाहिँ यसरी हाल्ने, यसरी चेक चेक भन्दै अनि यो चाहिँ बोयाको कसरी चलाउने भनेर देखाइरहेको छ यसमा चाहिँ होइन। यो चाहिँ अब के हो, यो वारेन्टी कार्ड हो कि के हो रहेछ, वारेन्टी कार्ड नै रहेछ। तर यस्तो के को वारेन्टी कार्ड दिनु होइन। अब यो चाहिँ अब हेलमेटमा एकचोटि फिट गरौँ होइन। हेर्न सक्नुहुन्छ मेरो हेलमेट चाहिँ यस्तो छ, यो माउन्ट राख्ने चाहिँ भइहाल्यो होइन। अब यो यसमा फिट गरेर अनि अहिले चाहिँ अब यसमा फिट गरौँ। फिट गरेर अनि पछि अब हामी चाहिँ अब सिधै अब बाइकमा कस्तो हुन्छ भनेर चेक गरौँ है त। ओके गाइस, अहिले चाहिँ म चाहिँ माइक टेस्ट कस्तो हुन्छ भनेर चाहिँ चेक गर्नलाई निस्किसकेको छु होइन। ठ्याक्क मम्मी पनि उता पसलमा छ अरे, त्यही भएर हेर्न सक्नुहुन्छ गाइस। मेरो बिच चाहिँ यही हो है, बाइसन एफजेड फुल मोडिफाई गरेर राखेको छु। अहिले चाहिँ चेक गरौँ है त कस्तो आउँछ भनेर। मम्मी चाहिँ उता आइपुग्नु भइसक्यो, सेकेन्ड दाइ आउनु भएको छ। ओके गाइस, हेरौँ है त कस्तो देख्छ भनेर। फाइनली म चाहिँ यता पसलतिर आइपुगिसकेको छु। मम्मी त यहाँ आउनु भएको छैन, ड्याडीको स्कुटी चाहिँ यहीँ छ। अब बाइक घुमाऊँ। फाइनली गाइज म चाहिँ साउन्ड चेक गरेर आइसकेको छु होइन। बाइकमा चाहिँ मलाई चाहिँ ठिकै लाग्यो। अब हेरौँ अहिले चाहिँ के भन्छ भोइसमा चाहिँ कस्तो हुन्छ भनेर चाहिँ हेरौँ होइन ल। माइक चाहिँ यहीँ छ होइन, फिट गरिसकेको छु मैले चाहिँ। अब ज्याक अहिले चाहिँ साउन्ड कस्तो आइरहेछ तपाईँलाई थाहा भइरह होला। अहिले चाहिँ माइक जोडेर हेरौँ कस्तो आउँछ भनेर है त। यतिकै माइक जोडेर हेर्छु म चाहिँ। खोइ ल भयो देखायो। Hello check, hello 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 hello. अहिले चाहिँ कस्तो आइरहेछ हेर्न सक्नुहुन्छ त गाइज।
हाम्रो बोया माइकको चाहिँ साउन्ड कतिको राम्रो दिन्छ दिँदैन भनेर यसबाट पनि थाहा हुन्छ। ल गाइज, हजुरहरूलाई पनि नयाँ भ्लग सुरु गरेर राख्नु भएको छ भने बोया माइक लिन सक्नुहुन्छ। मलाई चाहिँ ठिकै लाग्यो, त्यस्तो धेरै पनि होइन, त्यस्तो नराम्रो पनि होइन, जस अहिलेको लागि चाहिँ ठिकै लाग्यो। अब बिस्तारै सुरु हुन्छ होइन जर्नीहरू चाहिँ हाम्रो चाहिँ। गाइज, आजलाई चाहिँ यति नै हो गाइज होइन। यो चाहिँ फेरि अनलाइनमा पनि पाउन सक्नुहुन्छ हजुरले। गाइज, यस्तै हो, हेर्न सक्नुहुन्छ। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला guys. Thank you guys, thank you for watching guys. Next भिडियोमा भेटौँला गाइज। Subscribe this channel.